नमस्ते, 안녕하세요। हामीहरू 57과 57 च्याप्टरको इपिएस टपिकमा रहेका छौँ। 57 च्याप्टरमा रहेको छ खोयोङ हगाजे रोजगार अनुमति प्रणाली। खोयोङ भनेको रोजगार, हगा भनेको अनुमति, छेदो भनेको प्रणाली, बाट छे भनेको पनि प्रणाली। यहाँनिर भन्छ हानगुगे इरार खागे थ्यसयो, कोरियामा काम गर्न जाने भए। छङमाल छुकायो, साँच्चै बधाई छ। इपिएस टपिक इल्गीमा रहेको छ। थाउम चुङ तलका मध्ये मिछुल छिन अन्डरलाइन गरिएको बुपुनी भागमा मान्नुन मुन्जाङुल खोरु सिप्सियो मिल्ने वाक्य छान्नुहोस्। छागबजाङी कार्यस्थल थरब उन्चुल मोल्लासयो, फोहोर हुने कुरा थाहा थिएन। थरप्ता फाचिमा ब आएमा ब हटेर उन्चुल हुन्छ, त्यसैले यो मिलेन। क्वेसन नम्बर 2 मा छिगुम अहिले फाके बाहिर फिगा ओनुन्चुल मोल्लासयो, पर्ने कुरा थाहा थिएन। अहिले बाहिर पानी परेको कुरा थाहा थिएन। ओदा क्रियामा नुन लाग्छ, अप्सन नम्बर 2। फल्स थोइगुन सिगानी थोए नुन्चुल मुलासयो, छिट्टै छुट्टी गर्ने समय भएको कुरा थाहा थिएन भन्नलाई थोएदा हुनुमा थोइन्चुल मुलासयो। वाङमिन सीगा वाङमिनजीले खिगा वाङमिनजीको उचाइ छाक्तामा फाचिमाइमा विशेषणमा उनगत उन्चुल मुलासयो हुन पर्थ्यो, अप्सन नम्बर 2। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ फिनिखान थुरखाल खाजाङ आलमाजुन गसुल खोरु सिप्सियो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। छनुन फे मान्दुनुन म पानी जहाज बनाउने वेसाएस इरहे बुन्सकी सयो, मलाई पानी जहाज बनाउने कम्पनीमा काम गरी हेरेको अनुभव छ। खुरेस त्यसैले डडटुल सिन्छङ्गेसयो, डडमा आवेदन गरे। छेजो अप उत्पादनमा छोसनप पानी जहाज कम्पनी पानी जहाज निर्माण क्षेत्रमा आवेदन गरे। खनसरब निर्माण क्षेत्रमा, छुक्सानप पशुपालन क्षेत्रमा। पानी जहाज बनाउने अथवा बनाइ हेरेको अनुभव भएकोले पानी जहाज कम्पनीमा आवेदन गरे भन्नु पर्यो, अप्सन नम्बर 2। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ थाउम खुरुल इल्को दिइएको हरफ पढेर नेयोङवा खाथुन गसुल खोरु सिप्सियो विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस्। हानगुग नुङनेक सियम कोरियन भाषा परीक्षा, कोरियन भाषा दक्षता परीक्षा रहेको छ इपिएस टपिक। सियम खुगा परीक्षा हुने राष्ट्र छुङ्गुक चाइनामा हो। छप्सु खिगान दर्ता हुने अथवा फर्म भर्ने मिति। त्यस्तै सियम खोङ्गो इल परीक्षा हुने मिति, घोषणा हुने अथवा प्रकाशित हुने दिन। त्यस्तै सियम इल परीक्षा हुने दिन। एक नम्बरमा भन्छ यी सियमुन यो परीक्षा चाहिँ 9 महिनाको 23 गते हुन्छ। सियमुल छिदा भनेको पनि परीक्षा दिनुहुन्छ। यो परीक्षा 9 महिनाको 23 गते सञ्चालन हुन्छ अथवा हुन्छ भन्छ। यो परीक्षा हुन्छ 9 महिनाको 26 गते, 9 महिनाको 23 गते परीक्षाको नोटिस आउने हो। त्यस्तै अप्सन नम्बर 2 मा भन्छ यी सियमुन यो परीक्षा चाहिँ हानगुगेस सिल्सी थोएम्निदा कोरियामा सञ्चालन हुन्छ अथवा परीक्षा कोरियामा सञ्चालन हुन्छ, लागू हुन्छ भन्छ। चाइनामा हो यो परीक्षा सञ्चालन हुने। त्यस्तै यी सियमुन यो परीक्षा चाहिँ साहोल थोङ्गान छप्सुगा खानुङ हाम्निदा यो परीक्षामा 3 दिनसम्म दर्ता गर्न सम्भव छ अथवा सकिन्छ भन्छ। दर्ता अवधि 9 महिनाको 13 गतेदेखि 9 महिनाको 15 गतेसम्म, 13, 14, 15 3 दिनसम्म दर्ता गर्न सकिन्छ। उत्तर नम्बर 3। त्यस्तै क्वेसन नम्बर 4 मा छ यी सियमै यो परीक्षाको खेलग्वानु नतिजा चाहिँ 9 महिनाको 26 गते थाहा पाउन सकिन्छ भन्छ। 9 महिनाको 26 गते परीक्षा हुने मिति हो, रिजल्ट आउने मिति होइन। उत्तर नम्बर 3। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ थाउमुन मुअसे थेयान सल्मेङ एम्निका दिइएको के को बारेमा वर्णन हो। खोयङ हगाजे उही रोजगार अनुमति प्रणालीको अप्छङजुङ क्षेत्र मध्ये हानारो एउटा खोक्सिक इना अन्न तथा छेसो सागसब्जी ख्वाइल फलफुल छेपे हानुन अप्छोङ इम्निदा उत्पादन गर्ने क्षेत्र हो। अप्सन नम्बर 1 मा रहेको छ इम अब। इम अब भनेको वन हो, वन क्षेत्र होइन। नोङ अब कृषि क्षेत्र हो। उत्तर नम्बर 2 कृषि क्षेत्रमा छेसो ख्वाइल छेबे आधा गरिन्छ। त्यस्तै 3 नम्बरमा रहेको छ ख्वाङ अब। ख्वाङ अब भनेको इन्धन खानीसँग सम्बन्धित क्षेत्र हो, खानी क्षेत्र, इन्धन क्षेत्र। त्यस्तै अप्सन नम्बर 4 मा रहेको छ अब मत्स्य पालन क्षेत्र। उत्तर नम्बर 2 नोङ अब। क्वेसन नम्बर 5 मा रहेको छ थाउम खुरुल इल्को दिइएको हरफ पढेर नेउङ्गा खाथुन गसुल खुरु सिप्सियो विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस्। खोयङ हगाजे नुन रोजगार अनुमति प्रणाली चाहिँ खोयङ नोदोङ्गुगा श्रम मन्त्रालयले हानगुक ने उही कोरिया भित्रको इल्लेख जनशक्ति फुजोक अभाव जनशक्तिको अभावको मुन्जेरुल समस्यालाई हेगेरागो समाधान गरेर, हेगेल हादा भनेको समाधान गर्नु, वेगुगिन विदेशी नोदोङजाहरू कामदारलाई हापजगुरो वैधानिक रूपमा खोयङ हागी उहे रोजगार गर्नको लागि मारेन हान प्रदान गरेको छेदो इम्निदा प्रणाली हो। खोयङ हगाजे अर्थात् रोजगार अनुमति प्रणाली भनेको श्रम मन्त्रालयले कोरिया भित्रको जनशक्तिको अभावको समस्यालाई समाधान गरेर विदेशी कामदारहरूलाई वैधानिक रूपमा काम गर्न अथवा रोजगार गर्न सक्ने गरी प्रदान गरेको प्रणाली हो। हानगुक छागुक एस छागुक भनेको आफ्नो देश अथवा स्वदेश, आफ्नै देशमा सनबारुल सियम छनौटको परीक्षा थोङ्गाहान पास गरेको छिवन्जा दुरुन कामदारहरू चाहिँ साबजु वा रोजगारदातासँग खेयाक हो सम्झौता गरिसकेपछि हानगुक भिजारुल फादुलसु इस्सुमिदा कोरियाको भिसा प्राप्त गर्न सक्दछन्। हानगुगे ओन हुए नुन कोरियामा आएपछि चाहिँ हानगुगिन नोदोङजा दुरुन कोरियन मजदुरहरूले जस्तै थोङदुङ हागे, थोङदुङ हागे भनेको समान रूपले नोदोङपबी श्रम कानुनको छङ्गान तोकिएको आधारभूत ख्वाल्लीरुल सुरक्षा अथवा अधिकार, ख्वाल्ली भनेको अधिकार, फोजाङ फादुम्य सुरक्षा पाउँदै अथवा ग्यारेन्टी गर्दै इराल्सु इत्सुमिदा काम गर्न सक्दछन्। अप्सन नम्बर 1 मा भन्छ छावन्जा दुरुन छिवन्जा दुरुन कामदारहरू चाहिँ हानगुगे कोरियामा इब्गुकान हुए प्रवेश गरिसकेपछि साहबजु वा रोजगारदातासँग खोयङ ख्याकुल हाम्निदा रोजगारको सम्झौता गर्छन्। आफ्नै देशमा साउसँग रोजगारको सम्झौता गरिसकेपछि मात्रै कोरिया जाने कुरा हो। अप्सन नम्बर 1 मिलेन। अप्सन नम्बर 2 मा रहेको छ खोयङ हगाजे नुन रोजगार अनुमति प्रणाली चाहिँ हानगुगे साल्गो इन्नुन कोरियामा बसोबास गरिरहेका वेगुगिन उयान विदेशीहरूको लागि छुयब छेदो इम्निदा रोजगारको प्रणाली हो। कोरियामा बसिरहेका विदेशीहरूको लागि होइन, देशमै आफ्नै देशमा रहेका कामदार विदेशीहरूसँगको रोजगार प्रणाली हो। यो पनि मिलेन। अप्सन नम्बर 3 मा रहेको छ छिवन्जा दुरुन कामदारहरूले चाहिँ सिएमए परीक्षामा थोङ्ग्वाहेया पास भएमा मात्र हानगुगेस कोरियामा इराल खिवेरुल काम गर्ने खिवे भनेको अवसर, काम गर्ने अवसर अदुल सु इस्सुमिदा पाउन सक्छन्। कामदारहरूले परीक्षामा पास भएपछि मात्रै कोरियामा काम गर्ने अवसर पाउन सक्छन्। उत्तर नम्बर 3। त्यस्तै क्वेसन नम्बर 4 मा अप्सन नम्बर 4 मा रहेको छ खोयङ हगाजेरो रोजगार अनुमति प्रणाली मार्फत हानगुगे ओन कोरियामा आएका वेगुगिनी विदेशीहरूले हानगुगिन दुल्गा कोरियनहरूसँग थारुन फरक नोदोङपब उही श्रम कानुनको फोहोरुल फासुमिदा सुरक्षा पाउँछन्। फरक होइन, उस्तै कोरियनले जस्तो पाउँछन् त्यस्तै यिनीहरूले पनि पाउँछन्, त्यसैले यो पनि मिलेन। उत्तर नम्बर 3। यो पेज टपिक थुत्गीमा रहेको छ। थाउमुल थुत्गो दिएको सुनेर प्रश्नमा मिल्ने जवाब छान्नुहोस्। क्वेसन नम्बर 1 मा रहेको छ अप्सन नम्बर 1 ने हजुर अझै हिजो फिजारुल फादासुम्निदा फादासयो भिसा पाएँ। ने हजुर फिजारुल सिन्छङ हालगयो भिजाको आवेदन गर्नेछु। आनियो फिजारुल सिन्छङ आसेयो नै भिसा आवेदन गर्नुहोस्। आनियो फिजागा पाल्ली नावासयो नै भिसा छिट्टै आयो। क्वेसन नम्बर 2 मा रहेको छ थाउम जुए खेया खागे थाउम जुए खागे थयसयो अर्को हप्ता जाने भए। हानगुगे खागे थयसयो कोरिया जाने भए। वाङमिन सिगा खागे थयसयो वाङमिनजी जाने हुनुभयो। खोयङ हगाजेरो खागे थयसयो रोजगार अनुमति प्रणाली मार्फत जाने भए। त्यस्तै 3 मा रहेको छ दुईजना मानिसहरू के को बारेमा कुरा गरिरहेका छन्। सिन्छङ खिगान आवेदन गर्ने अवधि, सिन्छङ फियोङ आवेदन खर्च, सिन्छङ फङफप आवेदन गर्ने तरिका, सिन्छङ फ्यानग्याङ आवेदन परिवर्तन। त्यस्तै क्वेसन नम्बर 4 मा दिइएको मध्ये सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो? एजा नुन नाम्जाएगे हानगुगरुल खारुच्छ जसुमिदा। केटीले केटालाई कोरियन भाषा सिकाइदिएको थियो। केटीले केटालाई केटासँग सँगै यो पटक परीक्षा दिए। केटाले परीक्षामा फेल भएर मुड राम्रो छ। केटाको परीक्षामा फेल भएर मुड खराब छ। केटाले चाहिँ कोरियन भाषा अध्ययन गर्न कोरिया जाने विचार गरेको छ। त्यस्तै 5 मा रहेको छ केटाले बुझेर गर्ने क्रियाकलाप के हो? सेन्थरो खम्निदा केन्द्रमा जान्छ। ख्याकसय समेङुल हमनिदा सम्झौता पत्रमा हस्ताक्षर गर्छ। एजाएगे छन्नारुल खम्निदा केटीलाई फोन गर्छ। खोयङ हगाजेरुल सिन्छङ हमनिदा रोजगार अनुमति प्रणालीको आवेदन भर्दछ। ल अब लिसनिङ सुन्छौँ।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 신청한 비자가 나왔어요?
आवेदन गरेको भिजा आयो भन्छ। ने अझै भिजारुल फादासयो हजुर हिजो भिजा पाएँ। उत्तर नम्बर 1।
1. 네, 어제 비자를 받았어요. 2. 네, 비자를 신청할 거예요. 3. 아니요, 비자를 신청하세요. 4. 아니요, 비자가 빨리 나왔어요.
2번. 언제 한국에 가요?
कहिले कोरिया जानुहुन्छ भन्छ। थाउम जुए खागे थेसयो अर्को हप्ता जाने भए। उत्तर नम्बर 1।
1. 다음 주에 가게 되었어요. 2. 한국에 가게 되었어요. 3. 왕민 씨가 가게 되었어요. 4.
고용허가제로 가게 되었어요.
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
고용허가제를 신청하고 싶은데 어떻게 하면 돼요?
이 신청서를 작성해 주시면 됩니다.
रोजगार अनुमति प्रणालीमा आवेदन गर्ने भनेको कसरी गर्यो भने हुन्छ भन्छ। यो आवेदन फर्म भर्यो भने हुन्छ भन्छ। उत्तर नम्बर 3।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 선생님, 저 이번에 고용허가제 시험에 합격했어요.
그래요? 연락이 없어서 시험에 떨어진 줄 알았어요. 정말 축하해요.
감사합니다. 선생님께서 한국어를 잘 가르쳐 주신 덕분입니다.
केटीले केटालाई कोरियन भाषा सिकाएको थियो। उत्तर नम्बर 1।
5번. 남자가 이어서 할 행동은 무엇입니까?
안녕하세요. 이번에 고용허가제 시험에 합격한 칼로 씨 되십니까?
안녕하세요. 무슨 일이시죠?
칼로 씨와 고용 계약을 하고 싶다는 회사가 있어서 연락드립니다.
정말요? 지금 바로 센터로 가겠습니다.
अहिले अब सिधै सेन्टरतिर जानेछ। उत्तर नम्बर 1।